आफ्नो तर्फबाट उहाँको श्रमदान हो यो ठाउँमा।
ढुङ्गा पनि यस्तो हुँदो रहेछ।
माटो भएर ढुङ्गा भएर माटो भएर बाँच्नु भएको ढुङ्गा भन्छ बुढाहरूले। अब ढुङ्गा, अब त्यो ढुङ्गा चाहिँ अरिजिनल माटो चाहिन्छ।
हुन्छ हैन?
हजुर, सकेसम्म चाहिँ झन्डाकै, हाम्रो नेपाली झन्डाको,
ओहो, झन्डा साइडमा निलो हैन त?
हजुर, त्यो तरिकाले लगाउँ भनेको।
यसको लागि चाहिँ अझै सरसल्लाह बाँकी छ। अब हेरौँ कुन कलर हैन बेस्ट हुन्छ, बेस्ट नै लाउनु पर्ने। राम्रो राम्रो ढुङ्गा र यसलाई पनि हेर्नु भएको थियो, हेर्नको लागि चाहिँ यतापट्टि पनि फर्केको हैन।
भनाइ छ क्या, श्रोताहरूको पनि भनाइ जस्तो दर्शकहरूको पनि माग छ क्या। यहाँनिर चाहिँ हामीले चाहिँ सानो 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 चाहिँ यो फाइबरको बनाएर, फाइबरको बनाएर।
दुई तिनवटा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म धरान 4 खैरेनी 4 ढुङ्गे कला क्याम्प आइसकेको छु र यहाँ ध्रुवदयको टिम आइसक्नु भएको छ है। उहाँले चाहिँ निरन्तर काम गरिराख्नु भएको छ र अघिल्लो भिडियोमा चाहिँ मैले जानकारी दिएको थिएँ। अब यसलाई सिँगार्न बाँकी होइन, कलर बाँकी। अहिले म अलिक टाढैबाट देखाइरहेको छु र यहाँ ढुङ्गा देख्न सक्नुहुन्छ। सरसफाइ गरेपछि चाहिँ यस्तो मजाले होइन ढुङ्गा क्लियर भएको छ। र यहाँ चाहिँ विशेष गरी आज 10 गतेबाट सुरु गर्ने होइन उद्घाटन शिलान्यास जे भने पनि गर्ने भनिएको थियो, तर आज चाहिँ क्रिसमस डे परेको कारणले गर्दा होइन सबैजना व्यस्त भएको कारणले गर्दा आज चाहिँ सम्भव भएन होइन। र आज चाहिँ यो तयार हुँदैछ। 12 गते चाहिँ उद्घाटन हुँदैछ। र अब भने चाहिँ म नजिकै लान्छु है। यस्तो छ है ठाउँ पनि देखाउँ। र यहाँ पर आउँदै हुनुहुन्छ साथीहरू है, यहाँबाट आउने हो। यो चाहिँ धरान 4 खैरेनी 4मा छ। यो खैरेनी 4 खानेपानी उपभोक्ता समिति नजिकै रहेको छ है। ल अब अहिले चाहिँ यस्तै छ है र काम निरन्तर भइरहेको छ। अब हाम्रो ठुलो टिमहरू चाहिँ 12 गतेबाट आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, यहाँ नजिकै जाउँ। ल ओहो, ल अहिले दाजुले सिल्याउँदै हुनुहुन्छ। अहिले नेपालको नक्सा होइन ढुङ्गाभित्र, अनि त्यसपछि चाहिँ राष्ट्रिय गान। अहिले यो के गर्दै हुनुहुन्छ दाजु?
हजुर, यो चाहिँ यो अझै ठुलो बनाएको हो,
यो चाहिँ के गर्नुभएको? ए अक्षर अलिक ठुलो बनाउँदै हुनुहुन्छ।
अलिक सानो थियो, यसलाई चाहिँ अलिक ठुलो बनाएको।
हजुर, ल यस्तो छ है। ओहो, ल कस्तो बन्यो यो? ढुङ्गामा लेख्ने पेन हो तपाईँहरूको?
हजुर,
ढुङ्गामा लेख्ने पेन।
लेख्नु त छिनाले नै हो कि, छिनाले त अलिक त्यो पक्रेर गयो क्या, पत्रेर।
हजुर। ए उकायो होइन?
उकाएर त्यसलाई त्यो पेनको द्वाराबाट अलिक देखिने लाइट ठुलो बनाएको।
हो, अहिले होइन चिल्लो पनि अलिक ठुलो पनि।
चिल्लो पनि भयो। अनि यो नेपालको वरिपरिको यो नक्साहरू चाहिँ अलिक राम्रो देखेको थिएन क्या, यसको ठुलो रेल बनाएर चाहिँ निकालिदिएको अहिले।
हो, स्पष्ट होइन अलिक। ल अहिले चाहिँ प्रष्टसँग।
अनि अब यिनीहरूलाई पनि फेरि दोहोऱ्याउनुपर्छ, स्पष्ट देख्ने भएपछि चाहिँ रङ लगाउने, यसलाई फेरि पुछेर फाल्ने, यसलाई पुछेर फालेर चट्टसितले धोएर ब्रुस लगाएर अनि यसको पेन्ट गर्ने यसलाई।
ए हजुर। ए अबको काम भनेको चाहिँ यसलाई यो प्रष्ट देखिने गरी बनाएर
हजुर, प्रष्ट गर्ने देखाउने। त्यो के अरे अर्को यसमा लिस्ट हाल्नुपर्ने बेला भयो केटा।
अब हामी यहाँ कुराकानी पनि गर्छौँ है। ल बस्नु न दाजु, बस्नु। ल यस्तो छ है, यहाँ टिम हुनुहुन्छ निकै ठुलो।
लिस्ट चेन्ज गर्छु ल। तिमीहरू पनि
धेरै अगाडि।
अझै बाँकी नै छ।
जे होस् आज फाइनल होइन दाजु?
आज यसलाई फाइनल गर्नुपर्छ, भोलि रङ हुन्छ यसको।
ए ल रङ मात्रै बाँकी राखेर आज फाइनल।
रङ चाहिँ राखेर, रङ बाँकी राखेर यसलाई भोलिको दिन चाहिँ यसलाई बनाएर
यो नेपालको चुच्चे नक्सा त भाँचेछ त।
त्यो के भन्दादेखि पहिले नेपाली नभएर पछि आएको कि
अलिक परै भयो।
ए
अलिक लुकेर बसेको
लुकेर बसेको।
भन्ने बुझ्नु पर्यो होइन।
लुकेको त्यो।
ल यस्तो छ यहाँ।
त्यो पहिले नै केपी ओलीले पहिलेको सरकारहरूले गरेको भए त यतै हुन्थ्यो, त्यही भएर पनि भयो।
हजुर।
फेरि अर्को कुरो यसको तन्काउँदाखेरि यसरी यो फाट्दाखेरि चाहिँ यो नआउने भयो क्या, तपाईँको यसको यो चुचो नआउने भयो, त्यति पनि नआउने भयो ढुङ्गाले गर्दाखेरि।
ओहो
यस्तो बढाउँदा यो बढाउनु पर्थ्यो है।
हो नि
त्यो अलिक अझै मैले जस्तो भएन यो नक्सा, मैले चाहिँ अलिक फाँट बनाएर चाहिँ अलिक लामो बनाउनु खोजेको थिएँ।
है। ए लम्बाइ
लम्बाइ नाप्दै गरेको हो नि त, यता मैले नापेर डिजाइन गरेको हो नि त।
हो हो।
यो डिजाइन गर्नु पनि यो तपाईँको 3-4 दिन नै लाग्यो डिजाइन गर्नुलाई। त अघिको भाइ कहाँ गएको छ?
ल यहाँ ध्रुव दाईसँग कुराकानी गर्दै हामी यहाँ काम पनि देखाउँछौँ है।
ओ बाबु, त अघिको त खोइ त तपाईँलाई पछि भेटेको त्यो लिड गरिदिनुहोस् न अहिले त।
अहिले चाहिँ अब यो लिड जस्तै तपाईँले साट्नु भएको हो, अलिक सानो कि के हो?
अलिक सानो यसलाई सानो उमा राखौँ भनेर
दर्शकहरू, त्यसरी चाहिँ
ए ए ल
भनेको यसले
ध्रुव दाइले नेपालको नक्सामा राष्ट्रिय गान लेखिसक्नु भएको छ।
के गर्छ यसले भन्ने कुरो यहाँ सबै वडालाई चाहिँ युज गरेर चाहिँ
र यो राष्ट्रिय गान पनि कस्तो, म चाहिँ के दाबी गर्न चाहन्छु भने
ए ल
यो ढुङ्गा चिलाउनु चाहिँ कतिको गाह्रो भयो दाइ तपाईँलाई
सायद शिलामा लेखेको यो राष्ट्रिय गान पहिलो होला।
अन्त गाह्रो छ नि यसलाई चिल्लाउनु त एकदम
है?
र आज मनिताको
हामीलाई निकै
यो पट्टै
अनुभव पनि सुनाउँछु
सकसै पऱ्यो यो।
फुटेर जाला कि भन्ने हामीलाई लागिरहेको थियो, तर गएन छैन।
अनि उमाको पनि सुनाउँछु आज विशेष गरेर।
हजुर।
ओहो
यहाँ चाहिँ अब
अब यस्तो
भनेपछि
अब भने चाहिँ यसरी। ओहो है,
यो प्रकृतिकोमा यहाँ देखेर यसको उ देखिएन क्या यसको।
हो हो हो।
यो दाजु ढुङ्गामा लेख्ने डट पेन रहेछ।
ढुङ्गामा लेख्ने डट पेन।
ध्रुव दाइ, ढुङ्गामा लेख्ने डट पेन रहेछ।
हजुर। यहाँ कति खोज्दा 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 यहाँनिर म त यति हैरान भइसकेँ खोज्दा खोज्दा यिनीहरू।
प्रदीप कुमार राई।
यसले पनि नहुने भयो। यसलाई ठुलो होइन, यसले खाएन,
ठुलो भयो यो के त्यही त अलिकति यहीँ
ए खाएन चाहिँ
खाएन क्या।
आगो पो बोल्दो रहेछ त।
झन्डै उ भयो।
आगो आउँछ नि त।
आगो नै आउँछ नि, आगो नै।
ए
ल राष्ट्रिय गान प्रदीप कुमार राई, व्याकुल महिला, रातो बल्छ नि।
मैले चाहिँ देखिनँ हौ, नजिकबाट हेर्दा
झिल्का आउँछ मसिनो
आगो बिना त अनि लेख्नै लेख्दैन नि होइन।
रातो बलिरहेछ दाइ।
दाजु आज तपाईँको गाउँ के हुन आँट्यो यस्तो?
हजुर।
उहाँ दाजुले
ए हाम्रो
दाजु
जस्तो छ। अब हेर्दै जाँदाखेरि अब हिजोसम्म यहाँ त कुकुर फ्याँक्ने, त्यो बिरालो मरेको फ्याँक्ने,
यो हिजो कस्तो थियो अरे दाजु?
ओहो
गनाउने त्यस्तो खालको ढुङ्गा सुङ्गा यस्तो लेखन केही थिएन, कोही थिएन। जन्मिने रहेछ मान्छे, एक दिन जन्मिँदो रहेछ नि त्यो ठाउँलाई पनि बनाउनु।
है?
हजुर, न पहिला सुँगुर घारी थियो, फ्याँक्थ्यो, ल्याएर बजारबाट सुँगुर ल्याएर त्यहाँ फ्याँकिदिन्थ्यो।
ओहो,
हाम्रो तल हाम्रो दिपकको जेसिबी ल्याएर पुरियो, ठुलो कतिको
ए
सुँगुर।
सुँगुर यहाँनिर फ्याँकिदिएको थियो। म ढुङ्गा बोक्थेँ डोकोमा त घरको यसो सुँगुर फोहोरको लागि ल्याएर सुँगुर फ्याँकिदिएको नि, त्यहाँ म जानकारी दिएपछि अनि सुँगुर फेरि जेसिबी ल्याएर पुग्यो।
हजुर,
फोहोर मैला फ्याँक्थ्यो यहाँनिर जम्मै।
भनेपछि पहिला मैला सिनोहरू फैलाउने ठाउँ यो।
डम्पिङ साइट यो
फोहोर फाल्ने ठाउँ
यहाँनिरबाट ल्याएर चाहिँ ट्र्याक्टरबाट ल्याएर हाइड्रोलिक उठाइदिएर ब्याग गरेर फ्याँकिदिन्थ्यो त्यतातिर।
ओहो,
अनि ट्र्याक्टरले यहाँनिर फोहोर मैला पनि थुप्रै फ्याँक्थ्यो। अहिले बनै भयो पछि न यो कम्पाउन्ड गरियो, झन् राम्रो भयो।
है।
है।
मलाई शुद्ध पनि राम्रो भयो अहिले त। कुनै त चोर डाइरेक्ट आउनु पाएन।
तपाईँको चाहिँ कहाँ यहीँ हो घर?
यहाँ अगाडि।
मेरो नदिन्छु जङ्गल सबै जङ्गल थियो, यसो सफा सुग्घर केही थिएन, पुरै
दिउँसै चोरी हुन्थ्यो है यहाँ त जङ्गलले गर्दा। हजुर
यो के हो, यो खोरिया हो यो?
जङ्गल थियो। कालो सेतो बनाउँदै रातो बनाउँदै ढुङ्गा राख्ने,
अब फेरि हामी यतापट्टि सरौँ।
है।
ढुङ्गाहरू फोहोर ढुङ्गाहरू कालो भइरहेको।
यहाँ ट्राई गर्दै हुनुहुन्छ दाइ।
दाजु यो खोलामा जताततै लडिरहेको ढुङ्गाको महत्त्व यति राम्रो रहेछ, बन्द त हुनु पो रहेछ त नि।
भनेपछि अब यो पहिला त अब यसलाई पनि ढुङ्गा आउँछ भनेर गर्दैन थियो, तर ढुङ्गालाई पनि बदली गर्दाखेरि राम्रो रहेछ,
ढुङ्गामा चाहिँ यसरी खोपेर होइन आफ्नो कला चाहिँ
त्यसरी
त्यो बदली रहेछ।
प्रस्तुत गर्न सक्नुहुनेछ कलाकारहरूले चाहिँ है।
यो ढुङ्गाले माटो गल्दैन थियो, अहिले ढुङ्गा गलिसक्नु लाग्यो।
है
र यहाँ ध्रुव दाइले चाहिँ नेपालको नक्सा ढुङ्गाभित्र कोरेर
ढुङ्गा चाहिँ ढुङ्गा चाहिँ ढुङ्गा एकदमै शिलाको
है,
यो अब हामी बनाउँछ, हाम्रो जुनेली हेर्ने।
त्यसभित्र पनि राष्ट्रिय गान लेख्नु भएको छ आफ्नो तर्फबाट।
ढुङ्गा पनि यस्तो हुँदो रहेछ।
ढुङ्गा यस्तो हुन्छ र माटोबाट ढुङ्गा, ढुङ्गाबाट माटो भनेर माटिँदो
उहाँको श्रमदान हो यो ठाउँमा।
हजुर
ढुङ्गा भन्छ बुढाहरूले। अब ढुङ्गा, अब त्यो ढुङ्गा चाहिँ अरिजिनल माटो चाहिन्छ, माटो छैन भने ढुङ्गा लडिहाल्छ।
हजुर।
र त्यो चाहिँ भनेको माटोलाई ढुङ्गा, ढुङ्गालाई माटो चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
आज हिजो डरमर्दो बनमारा घारी सिनो फाल्ने ठाउँ आज यति राम्रो पार्क बन्दैछ।
बनमारा किन आज यहाँ पार्क बन्यो, अब यसलाई अब रङसङ गरेर अब यहाँ गार्डनहरू बनाउँदाखेरि झन् राम्रो, अब आउने पर्यटकहरूलाई पनि राम्रो हुन्छ।
यो यस्तो सोच चाहिँ कसले बनायो?
अब यो सोच बनाउने चाहिँ अब को हुन्छ भन्दाखेरि अब हाम्रो धनबहादुर
वाउ, कस्तो मजाले है।
अब
अब चाहिँ प्रष्ट
पहिलाको यस्तो सोच्नु भएन नि।
केही छैन, खालि खल्तीमा मात्रै सोच्छ,
देखिँदैछ है।
रियलमा चाहिँ खल्तीमा मात्रै सोच्यो, तर यस्तो लेख्छु म यस्तो लेख्छु भनेर खल्ती गर्दा ठिकै छ।
क लेख्दै हुनुहुन्छ उहाँले।
अहिले गर्दाखेरि चाहिँ पक्का भन्नुपर्दा त एकदमै जन्मेकै निक्लियो।
तपाईँले यो हिजो सफा गर्नुभयो, अध्यक्षजी पनि पुरा खट्नुभयो
हिजो सबै खट्नुभयो पुरा नै। यो सबै साह्रो सबै हात हाँसेको कसियाले काटेको, त्यो सङ्कुचोले तान्ने, यो सफा गर्ने।
है। अध्यक्ष चाहिँ रमिता हेर्ने खालको हुनुहुन्न,
ओहो, एकदम एकदम नराम्रो मान्छे, नराम्रो मान्छे
तर रिसायो भने साह्रै रिसाउनुहुन्छ
रिसाउनु रिसाउनुहुन्छ तर पनि त काम बिग्रेर बोल्छ
यसको नि तपाईँको के हुन्छ
है।
हजुर हजुर
भनेदेखि
खानेकुरा
यतिकोले मात्रै पनि अझै हुँदैन क्या, यो अझै गहिरोको छैन, यो अझै गहिरोको छैन नि त, गाह्रो हुन्छ क्या हामीलाई हो,
है। ए गहिरेन,
यो पटक चाहिँ तपाईँहरूले चाहिँ 4 नम्बर वडावासीले
अझै तपाईँले भने जस्तो भएको छैन है।
भएको छैन अझै।
खतरा
खतरा
हामीले देख्दा त होइन अघि भन्दा चाहिँ निकै गहिरेकै देखिन्छ, तर अब उहाँले भन्नुहुन्छ अझै पनि गहिरो भएको छैन।
शनिबार शनिबार अब तलबाट आउने माथि तलबाट त्यो झाडु त्यो हाँसो
किन
होइन। अब किन भन्दाखेरि बाटो सफा गर्ने होइन, यहाँदेखि रनिङ सुरु पुरा रनिङ।
कुदाउँछ है
अध्यक्ष निस्किने बित्तिकै तपाईँहरू आउँदैन।
तलबाट अब लामो कहाँ कहाँदेखि त झाडु सफा नगर्ने पनि परिहाल्छ। अब पर आफ्नो कामै छ भनेर पनि माया लाग्नु पऱ्यो।
है, नत्र किन आएन भने अझ।
सबै मलाई भन्ने एउटा कम्प्लेन आइहाल्छ, उसले त टाउको गर्नु सकेको हुन्छ। अनि त्यो कम्प्लेन आउनु भनेको मेरो अगाडि नै बरु सतर्क हुनु पऱ्यो।
अहिले त अलिक देखियो नि त होइन, यो
अनि
ओहो, अघि भन्दा त धेरै नै देखिएको छ।
यो बाटो पनि यहाँबाट यहाँबाट रोडबाट ढुङ्गा बोकेर माथि त्यो टुप्पामा निकालिदिएको थियो, टुप्पामा सिँढी निकालिदिएको थियो यसरी।
है टुप्पोमा पुग्नुहुन्थ्यो है यहाँ। हजुर,
अनि यो सिँढीलाई पनि राम्रो अहिले बुढापाकाहरूलाई हिँड्नु सजिलो भयो, चिप्लिँदैन पर्दैन।
ल यसरी ढुङ्गामा कोदिँदैछ।
यहाँ नै तौरिनु तर त्यो जङ्गलको एउटा चाहिँ बाटो सानो गरेको एउटा
ओपनिङ हुन्छ नि त।
ओहो, ओपनिङमा त
ओपनिङमा चाहिँ यो गाएर यो हेरेर गाएर यहाँ ओपनिङ गर्छ क्या सबैले, आउने सबैले।
प्रवेश गर्ने हो होइन?
गर्ने बाटो हुँदैन। अनि यो जङ्गल बनाइदिएको
त्यसको लागि चाहिँ अब
ओपनिङमा कतिजना मूर्तिकार आउँछ भन्छ?
अब अहिले त यहाँ मसँग त यस्तो कन्ट्याक्ट छैन,
हजुर।
रोजन
रोजनजीसँग र हामी धनबहादुर सरसँग चाहिँ थाहा होला कन्ट्याक्टमा।
ए
10 जनाभन्दा बढी हुनुपर्छ।
हजुरको शुभ नाम?
मेरो ध्रुव कुमार राई हो, मेरो
चामलिङ
घराना?
चामलिङ। मेरो पाहाड चाहिँ खोटाङ हो, सोतापोखरी गाविस, अहिले दुब्लिङ गाउँपालिका
सँग कुराकानीसँगै उहाँको काम देखाउँदैछौँ है।
हो अहिले चाहिँ बसाइ चाहिँ।
अब भने चाहिँ म यता आउँदै पनि देखाउँछु ल। यो चाहिँ अन्य ढुङ्गा हो है, यस्तो छ है।
दाइ, यो राष्ट्रिय गान ढुङ्गामा सायद तपाईँ हामीले पहिलो कुद्यौँ होइन दाइ? दाबी हाम्रो।
ढुङ्गाको आकार चाहिँ यस्तो छ। त्यो अहिले बन्दै गरेको ढुङ्गाको आकार पनि हामीले देखाएका थियौँ होइन। त्यो चाहिँ अलिक ठुलै थियो, किनभने नेपालको नक्सा होइन अझ ठुलो बनाउने विचार थियो दाइको चाहिँ, तर अब ढुङ्गा चाहिँ त्यति ठुल्ठुलो नआइदिएको कारणले गर्दा त्यो नै होला यहाँ चाहिँ सबैभन्दा ठुलो ढुङ्गा होइन। तर पनि यहाँ चाहिँ केही बनाउँदा चाहिँ मजाले बन्ने ढुङ्गाहरू छन् है, यति राम्रो राम्रो ढुङ्गा। र यसलाई पनि हेर्नु भएको थियो, हेर्नको लागि चाहिँ यतापट्टि पनि फर्केको होइन, र यो ढुङ्गालाई पनि बनाउने हो कि भन्नुभएको थियो। तर योभन्दा अझ त्यही ढुङ्गा राम्रो भएको कारणले गर्दा चाहिँ त्यसमा नै अहिले नेपालको नक्सा कुदियो र राष्ट्रिय गान सँगै अब फिनिसिङको काम हुँदैछ भनौँ न होइन। यस्तो छ है यो ठाउँ। अब अहिले चाहिँ यस्तो छ, सरसफाइ भइसकेको छ। र यहाँ चाहिँ अब धेरैभन्दा धेरै कलाकारहरू जोडिन सक्नुहुनेछ, आउन सक्नुहुनेछ। र ढुङ्गा चाहिँ यहाँसम्म छ, जम्मा जम्मी 22वटा छ होला लाग्छ। तर अझै पनि आउनुभयो भने तपाईँहरूको लागि ढुङ्गा चाहिँ ल्याइदिने नै हो। र यहाँ चाहिँ जे जति संरचनाहरू बन्छ, अब कलाकारहरूले त खोपेर बनाएर जानुहुन्छ, त्यसपछि पनि यो ठाउँमा चाहिँ ढुङ्गाबाट नै होइन, ढुङ्गे कला क्याम्प कला पार्क भएको कारणले गर्दा ढुङ्गाबाट नै धेरै कुरा चाहिँ बनाउने भनेर पनि सरसल्लाह भइरहेको छ। र विशेष गरी अब दाताहरूले पनि केही राख्न चाहनुहुन्छ भने आफ्नो तर्फबाट यो चाहिँ धरान 4 पार्क होइन, यहाँ पनि राख्न सक्नुहुनेछ। र यस्तो छ है अहिलेलाई चाहिँ यो बाटो हो। अहिलेको चाहिँ यहाँ तल काम हुँदैछ, तल्लोपट्टिको ढुङ्गा पनि म देखाउँछु। यस्तो छ।
यहाँको जानकारी दैनिकै दिइरहेका छौँ होइन, दैनिकै काम भइरहेको छ। र अब उद्घाटन शिलान्यास है, उद्घाटन हुन्छ कि शिलान्यास हुन्छ यो कार्यक्रमको चाहिँ अब 12 गते छ दिनको 1 बजे तपाईँहरू नजिकै हुनुहुन्छ भने चाहिँ सहभागी जनाउन सक्नुहुनेछ।
यहाँनिर माला भनेर माया छ नि त होइन, माला भनेर मायाको उयो गर्दाखेरि चाहिँ
यहाँ हामी पनि यहाँ जोडौँ दाइको कुरासँग,
धेरै कलर।
फरक फरक किसिमको रङ लाउने कि कुन चाहिँ रङले खुल्छ होला त यसमा होइन?
दाइको कुरामा।
यो रङ खुल्ने रङहरू चाहिँ कस्तो खालको रङले खुल्छ, यो चाहिँ अलिक कन्फ्युजै भइराखिरहेको छु म, भन्नु सकेको छुइनँ क्या म।
अब ध्रुव दाईको कला यहाँ प्रस्तुत हुने भयो अब।
ए
अनि यहाँनिर अब तपाईँको यसमा त तपाईँको सिधै यसमा त निलो लाउनु पऱ्यो भनेर सोचिरहेको छु है, निलो यसमा यो भित्रमा र त यिनीहरूमा के के रङ लाउने हो त भन्ने एउटा हाम्रो छलफल होला।
हजुर, भित्र चाहिँ दाइ यो चाहिँ सादै हुन्छ
यो यसमा
किनारा भित्र चाहिँ? हजुर
यसमा तपाईँको निलो लगाउँदाखेरि पनि अलिक नखुल्ला कि भन्छु है। यहाँ लाउँदाखेरि पनि तर तपाईँको कस्तो हुन्छ नि, यसमा चाहिँ निकै नै चाहिन्छ, रङ पनि चाहिन्छ, अनि बस्नु पनि पऱ्यो, भोलि पर्सि लेतेपेते नहोस् भन्नुको लागि है।
हजुर हजुर,
ओहो
लेतेपेते भयो भने भोलि पर्सि देख्दैन नि त, यो अक्षरै देख्दैन कतिपय मान्छेहरूले।
वाटरप्रुफ रङ चाहियो फेरि
अनि ए काम त गरे खत्तम छ भन्ने हुन्छ क्या। यसलाई चाहिँ यतिकै यतिकै छोड्नुपर्छ होला क्या, नेचुरल कलरमै होइन, यति कलरमै छोडिदिएर यता त रङसङ रङ रङ लगाइदिने हो कि के गर्ने।
ओहो, ढुङ्गाकै कलर।
अब हामी रोजाना हामी बसेर एकचोटि छलफल गर्छौँ हामी।
ए यसको लागि चाहिँ अझै छलफल बाँकी
यहाँनिर के नेपालको झन्डा बस्छ यहाँ?
पछाडि
माथि।
नेपालको झन्डा चाहिँ यहाँदेखि होल गरेर राख्नु भनेको अलिक सकिएछ भनेदेखि यहाँनिर नेपालको झन्डा र यहाँ लाली गुराँस नि उको बनाएर
होल गरेर ठुलो झन्डा हुन्छ।
यो
ओहो है,
लाली गुराँस यसमा यतिकै छोडिदिने, यही राम्रो हुन्छ।
खाली ठाउँमा चाहिँ के राख्नु यसो?
किन मलाई लाग्यो भनेदेखि यहाँनिर अब फेरि काराङ गुरुङ बनायो भने राम्रो देख्दैन जस्तो लाग्यो मलाई।
यसको आकर्षण त नेपाल हो।
आकाश नेपाल हो, यो यत्तिकै नै छोडिदिनु ठिक लाग्यो मलाई। किनभनेदेखि यहाँ केही चिज बसिदियो भनेदेखि अलिक राम्रो देख्दैन जस्तो लाग्यो।
ओहो
त्यसलाई कि त यसलाई कि त हिमाल बनाऊ, हिमाल जस्तो बनाउँदा हुन्थ्यो है, तर हिमाल जस्तो बनाउँदाखेरि पनि त्यति खुल्छ जस्तो लागेन मलाई
हो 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 है।
दाजु तपाईँले आज एउटा नयाँ कन्सेप्ट सुनाउनु भयो, यो लाली गुराँस है फुलिरहेको, अनि त्यहाँदेखि माथि नेपालको झन्डा है।
यो। हजुर हजुर, लाली गुराँस नेपालको झन्डा, नेपालको झन्डा। हजुर, यहाँदेखि नै अब हामीले चाहिँ मैले चाहिँ के कन्सेप्ट आएको छ भनेदेखि यता नलेख्ने, यहीँदेखि बनाएर नेपालको झन्डाको बिचमा ऊहरूको पनि भनाइ छ क्या, श्रोताहरूको पनि भनाइ जस्तो दर्शकहरूको पनि
अब हजुर
हजुर हजुर,
माग छ क्या। यहाँनिर चाहिँ हामीले चाहिँ सानो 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 चाहिँ यो फाइबरको बनाएर, फाइबरको बनाएर तिनवटा तिनवटा आएको चाहिँ पातहरू, गुराँसको पात आएको, अनि त्यसमा फुलेको, अनि
दुई तिनवटा।
हजुर,
नेपालको झन्डा ठक्क निस्केको उठेको बसेको क्या।
ओहो, यति राम्रो हुने भयो है दाजु,
र यो अब यो तपाईँको क्याम्पिङ चाहिँ 12 गतेदेखि सुरु छ होइन, 12 गतेदेखिको उता अब कहिलेसम्म चल्छ त्यो बेलासम्ममा चाहिँ हामीले यहाँ बनाउन सक्छौँ,
हजुर हजुर।
बनाइसक्छ।
हामीले बनाउन सक्छौँ।
र पार्कको स्वरूपहरू पनि चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
अब ध्रुव दाजु, अब लगभग लगभग यो तपाईँले अक्षरलाई अलिकति क्लियर बनाउँदै हुनुहुन्छ, अनि अक्षरमा कुन रङ लाउने भन्ने तपाईँलाई अहिले अब त्यो छलफलकै कुरामा रह्यो होइन।
हजुर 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 हजुर,
अब यो फिनिसिङ चाहिँ आज गर्न सक्नुहुन्छ? यो फिनिसिङ रङ चाहिँ भोलि?
आज फिनिसिङ गर्छौँ हामी, रङ भोलि गर्ने हो। आज यो आफै हच्चाको घरमा हालेर पनि भएन क्या,
रङको काम मात्रै राख्नुहुन्छ। हो हो हो।
हजुर,
यो रङ नउड्ने रङ हाल्नु पर्छ यसमा।
हो हो हो,
अब यता लेतेपेते बनाउनु भएन, बाहिर लेतेपेते भयो भनेदेखि यो राम्रो देख्दैन क्या।
हजुर,
यो नेचर यत्तिकै ठिक छ क्या, यो बिच यहाँ लगाएपछि यहाँ बिच यहाँ लाउनुपर्छ रङ, हो कि होइन?
हो हो,
विचार गर्नु त लु, यो बिचको अक्षरको बिचमा यो खालीमा लाउनुपर्छ, खालीमा लाउँदाखेरि भित्र अक्षर छुन्छ,
हो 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 हो, अक्षरलाई टच गरिहाल्छ।
टच गर्छ। र यिनीहरूलाई यत्तिकै छोडिदिनु भनेको मैले चाहिँ क्या। अब यहाँभित्र यहाँ पनि लाउनु भएन, यसमा पनि
त्यो
हो हो,
लाउनु भएन,
भएर क्लियर हुन्छ होइन दाजु
नेचुरल।
क्लियर हुन्छ। कि त यसलाई चाइना बनाउनु पऱ्यो कि त यसलाई भारत बनाउनु पऱ्यो होइन।
ओहो है,
भारत र चाइनाको नक्सा जस्तै बनाइदिएर छोडिदिनु पऱ्यो यतातिर होइन।
हजुर।
अनि त्यो भएपछि त हाम्रो खोइ त कोसीहरू भन्ला मान्छेहरूले होइन, खोला खोज्ला मेरो गाउँ कहाँ छ त भन्ला है, त्यो धेरै कुरा हुन्छ क्या मैले बुझेको चाहिँ।
ओहो, अरू अरू पनि खोज्नु थाल्नुहुन्छ है।
है?
अनि जति गर्दै गएको त त्यति दिमागमा आउँदै गयो, सेट हुँदै जाँदो रहेछ क्या।
अह
अब यो नगरेको भएदेखि यो केही न केही जस्तो पनि हुँदैन थियो। अब गर्नु थालेपछि विभिन्न प्रकारको क्या मान्छेहरूले उथल पुथल कोट्याएको कोट्याएकै गर्छ, आफूलाई पनि त्यत्तिकै जिज्ञासा आएको आएकै हुँदो रहेछ।
है,
अनि यो बेलपट्टि तपाईँको हामीले ठ्याक्कसितले यो बेलपट्टिबाट चाहिँ तपाईँको यहाँ यत्तिकै छोडिदिएर यहाँ रङ लगाएपछि यहाँभित्र यसले पनि रङ खोज्छ, हो कि होइन?
हजुर, ओहो हो हो हो,
यसले रङ खोजिसकेपछि यो अक्षरमा लगाएर यति पनि लगाएर भएन नि त, यो अक्षरको यो टक्क यतापट्टि यहाँसम्म खाली यहाँसम्म लाउनु पऱ्यो। यो छोड्नु मिल्दैन नि त, त्यो हो क्या।
हो हो, त्यसलाई छोड्नु भएन।
हजुर।
तर यहाँ लाउँदा हुन्थ्यो भन्ने मान्छेको भनाइ चाहिँ धेरैको छ क्या यहाँनिर, तर उनीहरूले कुरा बुझेको छैन नि त।
हो हो,
ओहो।
लाउँदा चाहिँ कसरी लाउने भन्ने चाहिँ।
थाहा छैन नि त। सजिलो गरी भन्नु चाहिँ सजिलो छ, तर काम गर्दै जाँदाखेरि अप्ठ्यारो पनि त्यहीँ आउँछ क्या, काममै अप्ठ्यारो पनि हुन्छ, सजिलो पनि आउँछ अप्ठ्यारो पनि आउँछ।
हो हो।
तर त्यसमा भनेको हामीले यो सजिलो मात्र होइन, तर अलिकति अप्ठ्यारो छ, तर यसलाई सजिलो तरिकाले चाहिँ हामीले सोच्नुपर्छ क्या। अब रङ लाउँदाखेरि सजिलो यहाँ मात्रै लगायो भनेदेखि त यो यताकोमा छुँदैन, नत्र यहाँभित्र लगाए अर्को यहाँ अर्को लगाउनु भनेर राखेर मान्छेहरूले यसरी ड्याममा पठाइदिएको छ नि त, यसरी त मिल्दैन भन्ने कुरो मैले बसेर गरेको।
हो हो।
छोरो चाहिँ मेरो के भन्दै सन्जुले रङ गरिहाल्नुपर्छ बाबु भन्दै थियो क्या, तैँले भनेर हुन्छ केटा, त्यहाँ हामी छलफल गर्छ, निर्णय गर्नुपर्छ, त्यतिकै भने हुन्छ त। मैले भनेको यहाँ रङसङ लिएर आएको छ नि त, ए लगाइहाल्नुपर्छ गएर भन्दै थियो।
ए, रङ पनि लिएर आइसक्नु भएको छ।
ल्याइसकेको छ।
लिएको छ, रङ पनि लिएको छ त्यहाँनिर।
ओहो ल, यहाँ भाइले चाहिँ ल्याउनु भएको रहेछ।
अनि यो यत्तिकैमा रङ लगायो भने त यो उपलब्धि केही पनि हुँदैन, यो गरिस् गरिस् भन्ने मात्रै हुन्छ। यो गर्नु भने सुकाएर
पखालेर सुकाएर आज यो फिनिसिङ गरेर पखाल्ने,
यसलाई चाहिँ अझै छ नि, यसको त अझै एकचोटि फेरि हेर्नुपर्छ यसलाई क्या, धोएर हेर्नुपर्छ अझै।
ए
यो यसको डिप कतिको गएको छ त, अझै पनि छ क्या यसको।
यसमा चाहिँ यो ढुङ्गा यत्तिकै राख्ने हो भने चाहिँ यसमा त्यो ढुङ्गा कलरको के दाइ, त्यो लेउ नलाग्ने
हजुर त्यो पनि छ।
भने
अनि अर्को कुरो के छ भनेदेखि यसलाई चाहिँ नि यसमा केही नगरेर नेचर यतिकै छोडिदिने यसलाई।
हजुर। हो हो।
यहाँनिर मैले देखेको एउटा दुईवटा कुरा अप्सन भनेको चाहिँ यहाँ माथि लाली गुराँस र तपाईँको दुईवटा गुराँस राखेर बिचमा नेपालको झन्डा राखिदिने यहाँनिर। अब यतातिर पनि रङ लाउने भन्छ, कोही के बनाउने भन्छ, यहाँ बनाउँदा यो बिग्रिन्छ क्या, यो
हो हो, फोहोरी पनि देखिन्छ।
यसको आकर्षण नै देखिन्न
आकर्षण बिग्रिन्छ।
हो,
यो यत्तिकै राम्रो छ क्या। अब यसलाई रङ चाहिँ घरिदिने, अक्षरमा चाहिँ यो
है।
अक्षर र त्यो नक्सामा।
बाहिर बाहिर चाहिँ केही नगर्ने, यो यहाँ चाहिँ केही नगर्ने। नदी त कस्तो भनेदेखि यहाँ रङ गरेर भनेदेखि लगेर कागजमा टालेको भन्छ मान्छेहरूले क्या।
हो हो हो
यो फेरि यो अक्षर पनि त लेतेपेते हुन्छ नि त,
हो
हो हो।
देख्दैन नि त, राम्रो देख्दैन।
है। जस दाइले अत्यन्त राम्रो गर्नु
ल, दाइको कुराकानी पनि सुन्यौँ र रङ चाहिँ कस्तो गर्दा हुन्छ तपाईँहरूले पनि होइन भनिदिनु होला।
अब रङहरू फेरि यस्तो हो क्या, रङ चाहिँ अब यस्तो छ, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्ने छ नि त शब्दमा।
हजुर।
रङ न सेतो लाउने, न रातो लाउने, न के निलो लाउने, न पहेँलो लगाउने होइन।
ए हजुर
यहाँ थरी थरीको रङहरू मिसाएर लाउँदाखेरि कस्तो देख्छ।
है।
एकचोटि अर्कै ढुङ्गामा चाहिँ कोसिस गर्नुपर्ने लगाएर हेर्नु क्या।
हो
अक्षर होइन।
अक्षर अब त्यतिकै फेरि एउटै लाउँदाखेरि पनि त त्यो अक्षर कस्तो एउटै बनाएको, त्यो सही थुङ्गा छ भन्ने मान्छेहरूको पनि होला।
हो, शब्द।
के गर्दा हुन्छ, बन्छ राम्रो, बनाउने कोसिस चाहिँ छ, जारी छ। तपाईँको भोलिसम्ममा चाहिँ यो रङ लगाइसक्छौँ हामी।
ल दाइले जानु हस्।
अनि पर्सि चाहिँ तयार भइसक्छ है
पर्सि चाहिँ यो यसलाई ऊ माथि लगेर राखेर
पर्सि त उद्घाटन।
उद्घाटन।
उद्घाटन गाएर यही गाएर यिनीहरू सुरु गर्छ अरूहरूले।
अब पर्सिदेखि हाम्रो क्याम्प
त्यसपछि अरू कलाकारहरू पनि आउनुहुने?
यो अरू थुप्रो आउँछ नि यहाँ त, यो ढुङ्गाभरिकै आउँछ। समावेश हुनुपर्छ भन्ने उहाँहरूको मन भएको जति चाहिँ आउनुहुन्छ।
हजुर।
उहाँहरूलाई यहाँ खाना बस्नको पनि प्रबन्ध छ, अनि यहाँ सुत्नुको लागि खानाको लागि सबै, त्यसले गर्दाखेरि उहाँहरू आउनु सक्ने सम्भावना ज्यादै मैले देखेको छु ज्यादा।
सिनो फाल्ने ठाउँ धनबहादुरले यहाँ गरिदिने
अनि यो क्याम्प चाहिँ कहिलेसम्म सञ्चालन हुनेछ?
यो तपाईँको एक महिना चल्छ कि 15 दिन चल्छ, यो पनि हामीलाई पनि थाहा छैन। यो जब
यो यस्तो हुन्छ कि
ल अब भने चाहिँ दाइको पालो सकेर अब छोराको पालो। छोरा चाहिँ हुनुहुन्छ भाइ यहाँ सन्जु राई।
ज्योति वर्षको छोरा हुनुहुन्छ।
उहाँको नाम चाहिँ यहाँ लेख्नु भन्दा पनि लेख्न मान्नु भएन होइन, लेख्नु भएको छैन, यस्तो छ है।
लाइन राखेको छ है।
अनि यस्तो प्रकारको मूर्ति बनाउने मान्छेहरू पनि निस्किसकेको छ यहाँनिर। अनि यहाँ भनेको भोलि पर्सि
फेरि काट्नु पाइँदैन
ल अहिले यहाँ दाइको पालो सकियो होइन, छोराको पालो यस्तो छ है।
पाउँदैन, उसको त ऊ नै चाहिन्छ नि, कुनै बकाइदा लाइन चाहिन्छ, यसको त लाइसेन्स चाहिन्छ।
कला क्याम्पमा
हो है, यो खएर हो नि त होइन, त्यही भएर।
लाइसेन्स चाहिन्छ।
हो हो
उहाँहरूको पनि सहभागिता है हेर्नको लागि धेरै आउनुहुन्छ।
अब यसकै रङ लगाएर त हामीले ऊ खाना बनाउने हुस्की अरे के हो,
अब यस्तो छ,
ए हो,
हो यसकै हो।
फायरको रक्सी गर्छ भन्ने कुरो थाहै छैन है।
फायरको
यसरी हेर्दै हुनुहुन्छ।
यसको आराखा
आरा पो बनिँदो रहेछ होइन यसो त।
भाइको पालो होइन।
त्यो रातो रातो हुने हो नि त।
कथा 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 तपाईँको यो उमा बनाए के अरे सुपारीहरूमा लगाएर त्यो कथामा नि यही त प्रयोग गर्छ नि, खैर त प्रयोग गर्छ। त्यो जुन अहिले तपाईँहरूले त्यो भोला खानुहुन्न, भोलामा चाहिँ यो चाहिन्छ। अनि त जस्तो महँगो छ त यो, अनि काट्नु
चाहिँ कलर लाउनुपर्छ।
आज त सकभर सबै तयार पार्नुहुन्छ है?
हजुर, सकेसम्म कलर पनि आज अब यो पछि लगाऊँ भनेको।
ए कलरमा चाहिँ कुन कुन चुज गर्नु भएको छ तपाईँहरूले चाहिँ?
कलरमा चाहिँ हाम्रो उयो अनुसार चाहिँ नेपालको झन्डामा लागेको रातो, निलो र सेतोको हिसाबले चाहिँ लगाऊँ भनेको।
ओहो,
यहाँ सल्लाह चाहिँ हुँदैछ, अब अहिले थाहा हुन्छ, दाजु रोजन दाइ आउनुहुन्छ होला, उहाँहरूसँग एकचोटि सल्लाह गरेर।
ए है, कुन लाउँदा बेस्ट हुन्छ होइन?
हजुर, सकेसम्म चाहिँ झन्डाकै, हाम्रो नेपाली झन्डाको
ओहो, झन्डा साइडमा निलो होइन त?
हजुर त्यो तरिकाले लगाऊँ भनेको।
यसको लागि चाहिँ अझै सरसल्लाह बाँकी छ। अब हेरौँ कुन कलर होइन बेस्ट हुन्छ, बेस्ट नै लाउनु पर्ने हुन्छ नि त। यो त फेरि राख्ने कलर पनि होइन होइन, त्यसैले गर्दा अब यहाँ अझ गाढा बनाउने काम हुँदैछ र त्यसपछि चाहिँ अक्षर र यो बाहिर नक्सामा चाहिँ कलरले भरिनेछ। सकभर चाहिँ यो नेचुरलै राख्ने कुरा पनि भइरहेको छ। अब गर्दै जाँदा अब रोजन दाइले के सल्लाह दिनुहुन्छ?
त्यहाँ लिड छ, लिड त अलिक कोरोना सालसारो भने अर्को लिड लाउनुपर्छ है।
ए लिट फेर्दा पनि हुन्छ होइन, लिट फेर्न पनि सकिन्छ है भन्दै हुनुहुन्छ यहाँ।
यसको पनि लेख्नु त महँगो पर्छ नि त यिनीहरूको पनि पाउँदैन।
ए
अहिले नपाएर मैले कति खोजेको पाएन। धरानमा मैले हङकङबाट पनि मगाउनु खोजेको, हङकङकोसँग साथीहरूसँग, हङकङकोले यस्तो मेसेन्जर लिएर आउँदैछ, लिड चाहिँ पाएन हङकङमा पनि।
हजुर, ए लिट पाउन गाह्रो है?
लिड पाउन गाह्रो छ एकदम। काठमाडौँ अहिले काठमाडौँमा कुरा गरेको, काठमाडौँकोले उहाँ चाइनासँगै गएर ल्याउने कुरो छ। अस्ति चाइनिजसँग पनि यहाँ कुरा गरेको थिएँ, यहाँ तल त्यो चुल्हा बनाउँछ नि, त्यो फलामको चुल्हा, त्यो चाइनिजसँग कुरा गरेको, हाम्रोमा थुप्रो छ भन्दा लिएर आइज नि त भनेको, आएकै छैन त्यो।
हजुर हो, चाइनिज। एहे, भनेपछि यो लिड त चाइनाबाट मगाउनु पर्ने हो कि के हो?
चाइनाबाट तातो पानी भएर आउँछ यो।
एहे ल, यहाँ पनि नपाइने रहेछ है, यस्तो अमूल्य यो चाहिँ होइन।
नेपालमा त केही त बन्दैन नि, के हुन्छ नि, केही त बनाउँदैन, बनाउनेहरूलाई त अब खुट्टा तान्छ, बनाउनेलाई त अनि कस्तो गर्छ अब।
हो नि, यहाँ त सियो त भन्दैन, गाह्रो छ है। कलाले त भरिपूर्ण छ तर पनि
यहाँ जे पनि बनाउन सकिन्छ क्या, गर्नेलाई चाहिँ गर भनेर दिनु पर्यो ठाउँ।
हो हो।
त्यसलाई पैसाले नदिए पनि मान्छे मनले मात्रै भए पनि गर भनेर चाहिँ गर्नु पर्यो। यहाँ गर्नु भनेर दिनु ठाउँ गर्ने धेरै छ नि, तर नेपालको सरकारहरू खतम छ। नेपालको सरकार त अब सबै चोरै मात्रै त हो, सबै चोरै मात्रै छ। अब अहिले यत्रो हामीले थाहा पाएको अब 50 वर्ष काटिसकिसकेँ म, 52 वर्ष लागिसकेँ, यत्रो वर्षसम्ममा एउटा केही भुत्लो भाङ्लो अलिकति राम्रो खालको एक्टिभिटी खालको हुने खालको अब जनतालाई पढ्ने सेवा सुविधा कुनै काम गर्ने कुनै उ छैन। तिनीहरूले भन्दा राम्रो त अब पञ्चायतकालमा राम्रो थियो, मैले देखेकोमा पञ्चायतकालमा कति राम्रो थियो भनेदेखि कल कारखाना धेरै थियो क्या।
है हो हो, अहिले अब सबै बन्द गरे होइन?
अहिले त्यो भएको अहिले बेचिसक्यो भने अब एउटा विद्यार्थीले अब तपाईँको एउटा विद्यार्थीले चाहिँ प्रश्न गरेको पहिले प्रधानमन्त्री यो उ थियो क्या, के अरे भकभके बुढो, के भन्छ उसको नाम, के अरे त्यसको नाम त ऊ हौ शेरबहादुर देउवा क्या, शेरबहादुर देउवा।
ए शेरबहादुर।
अनि हाम्रो अरू सबै राष्ट्रमा अक्सफोर्ड विश्वविद्यालय छ, हाम्रो नेपालमा चाहिँ कसले त्यस्तो त विश्वविद्यालयहरू बन्छ भन्दाखेरि मैले खोजेर ल्याउनु, कहाँ ल्याउनु, मैले कस्तो कुरा गरेको त्यसै त मलाई त्यही भनेर भनेको मैले सुनिरहेको देखेको मैले। अनि यस्तो खालको त प्रधानमन्त्रीहरू छ अनि के हुन्छ।
त्यही भएर गाह्रो छ हाम्रो ठाउँमा।
अनि अर्को केबी ओली के भन्छ, अब खिसी गरेको क्या, उसले खिसी भन्दा केही आउँदैन, खिसी तिउरी गर्नु बाहेक केही आउँदैन। कुनै कुनै कुरालाई चाहिँ बढाइ चढाइ गरेर होइन ठ्याक्क गर्ने एउटा जस्तै मान्छेले भन्छ नि हास्य व्यङ्ग्य तरिकाबाट, अब गाईलाई नुहाएर के गधालाई नुहाएर गाई हुन्छ र भनेर भन्ने एउटा कथा क्या, त्यस्तो गर्छ क्या त्यो बुढोले। त्यस्तो खालको कुराहरू गर्ने, त्यस्तो
हाम्रो यहाँबाट गेट हुन्छ होला, त्यसको वरिपरि
नेता त्यस्तो खालको त अनि कहाँदेखि हुन्छ हौ हाम्रोमा। अहिले त्यो अब त्यो
त्यही भएर
यो गाँडे यो बनाउँछ नि, यो चाहिँ यहाँ यो 3 फिट अग्लो बनाइन्छ होइन।
उमा के अरे भरतपुरमा अहिले बनाएको छ त्यत्रो हाम्रो के अरे वैज्ञानिक के अरे ऊ पुन
यो अग्लो बनाएपछि यहाँ उतातिर पातबाट आउँछ, यो तलै अनि यहाँ ढुङ्गा हुन्छ त्यो ढुङ्गा बाबेले होइन।
महावीर पुन।
महावीर पुन, उसलाई एक रुपियाँ पैसा दिएन सरकारबाट।
3 सबै परिवर्तन दसैँको बाटो यहाँ छ नि अहिले यो छ तपाईँको साक्षात अब यो कलाबाट बनेको हो, बनेको ढुङ्गा यो ढुङ्गाहरू त पर फटका राखेको अनि यहाँ पर बनेको
ल अहिलेसम्म हेर्नु त, बरु जनतामा गएर उहाँले किताब बेचेर त्यत्रो गरिरहनु भएको छ, एक दिन गएर नेसन गरेको छैन, ल तिमीलाई यति है महावीर पुन भनेको छैन।
होइन। अनि अब अरू अरू निराशमा यहाँ यो
अब त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ यहाँ हुनुपर्छ क्या। किन अरू राष्ट्र त जहिले ल्याउने त हामी झुक्ने त?
है।
हामी पनि केही गर्नु पर्छ, हाम्रो जनताहरूले चाहिँ यहाँ गरोस्, गर्नुपर्छ, हामीले केही यिनीहरूलाई अवसर दिनुपर्छ।
अनि अब यो दाताहरू हुनुहुन्छ, दाताहरूको सम्पर्क गरेर हामीसँग बनाउँछौँ भन्नुभयो होइन। एक दुईवटा ठाउँमा चाहिँ बाबाहरूले संस्कार पनि
गरिब भइयो भन्ने त उनीहरूलाई थाहा छ नि त, तर त गर्दैन क्या।
अनि किरण चेम्जोङ राष्ट्रिय खेलाडीको पनि चाहिँ एउटा पूर्ण प्रयास जगत शालीको
अब यहाँ गएर उनीहरूले खानै पाउँदैन। बाहिरबाट के के ल्याउनु छ भनेदेखि बाहिरबाट दाँत कोटाउने छिन्का त चाइनाबाट आउँछ भनेपछि विचार
बल गरेको
हो हो हो।
गर्नु नि, गुन्द्रुकहरू भयो।
त्यसो भयो।
अब यहाँनिर कृषिमा कृषि पेसा गर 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 भन्छ, यहाँ कृषकले 22-25वटा गाई पालेर 22-25वटा गाईको दुध चाहिँ अब लाने ठाउँ हुँदैन यहाँनिर,
टोटल ए टु जेड जसै पनि राज्यले यो सबै दाता वडा कार्यालयको पनि नगरको पनि यो जग्गा माटोहरू यो चाहिँ यो जग्गा चाहिँ
हो हो, पोखाउनु पर्ने अवस्था हुन्छ।
पकाउनुपर्छ बाटोमा। टमाटर खेती गर्छ त टमाटर उठाउनै हुँदैन, तर बरु बजार व्यवस्था गर्ने त कृषि मन्त्रीले गरिदिनु पऱ्यो नि त।
दिव्य रोशनी
बेलामा बिउ दिनु पऱ्यो, बेलामा चाहिने बजार व्यवस्था गरिदिनु पऱ्यो।
म दुई चारको यो सम्झिरहेको मणिपालको दुईवटा सानो दिव्य रोशनी पार्क
कुखुरा कुखुरै के अरे मासुको लागि हुन्छ, त्यही बिक्री हुँदैन, सुँगुर हुँदैन, बाख्रा हुँदैन।
होइन।
अनि गर्ने के त यहाँनिर?
अनि यस्तो ढुङ्गा भेट्नु चाहिँ रमाइलो यो ढुङ्गा कति राम्रो होला।
मान्छे विदेश चाहिँ अनि त्यहाँ हानिनु परेन, खानु त पऱ्यो, लाउनु पऱ्यो।
आज
बच्चाहरू सबैलाई राम्रो स्कुलमा पढाउनु मन छ, त्यही सरकारी स्कुललाई नै राम्रो तरिकाले गऱ्यो, राम्रो जुत्ता राखिदियो, राम्रो तलब दियो भनेदेखि त्यही राम्रो भइहाल्छ नि।
मलाई है।
हो हो।
ए दुनियाँभरिको पैसा मात्रै कमाएर के गर्नु, भोलि मरेर जान्छ, मरेर जाँदाखेरि के लगेर जान्छ? पैसा लिएर जान्दैन नि मान्छे, जाने त उही हो, मर्ने हो एक दिन, खाली जान्छ।
खाली आएको खाली नै जाने हो।
बरु त्योभन्दा राम्रोसितले चाहिँ यस्तै ढुङ्गामा नाम लेखिजा भन्नु पऱ्यो क्या उहाँहरूलाई चाहिँ, शेरेहरूलाई चाहिँ।
हो हो।
शेरबहादुर देउवा भयो, प्रचण्ड भयो, अनि अब यो जति पनि देशको ठुल्ठुलो नेताहरू छ नि, यिनीहरूले केही नगरे पनि अब एउटा एउटा नाम चाहिँ आफैले लेखेर मर भन्नुपर्ने छ क्या, होइन त?
है। हो।
त्यो त्यतिको ठुलो उपलब्धि के हुँदैन, मान्छे चाहिँ नि फलानाको नाम पो छ त भनेर भन्नुहोस् क्या।
ढुङ्गा भेटेन नि सेउला सेउलाले
यस्तो भोलिको दिनमा
भोलिको दिनमा होइन त? ल, यहाँ दाइसँग कुराकानी, यता काम धमाधम हुँदैछ।
त्यो भएर
यसरी उहाँले चाहिँ अहिले छोरालाई पालो दिनुभएको छ र उहाँ दर्शक महानुभाव अहिले धमाधम यसरी नेपालको नक्साभित्र अक्षर कुदिसकिएको छ भने अहिले गाडा बनाउने काम हुँदैछ। अहिले धेरैजना हेर्न आउनुहुन्छ यहाँ ठाउँको होइन ठाउँ। र ढुङ्गे कला क्याम्प चाहिँ 12 गतेबाट सुरु हुँदैछ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ यहाँ सहभागी हुन सक्नुहुनेछ, दाताको रूपमा पनि कलाकारको रूपमा पनि होइन, आफूसँग जे क्षमता छ त्यही अनुसार नै सहभागी हुन सक्नुहुनेछ। र यहाँ चाहिँ अब सहयोगै भन्दा पनि सल्लाह दिएर पनि सहभागी हुन सक्नुहुनेछ। अहिले चाहिँ यस्तो छ ठाउँ, भोलि पर्सि हेरौँ कस्तो बन्छ होइन भन्दै म पनि यो आज चाहिँ यो दृश्य देखाउँदै बिदा हुन्छु।
के भन्नु को मरेर जाने मरेको छती धारा त हो, मैले यहाँ आएका थिएँ।
अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्ते।
अहिले त पुरा।